हेलो एन्ड नमस्कार everyone, welcome to my vlog. म चाहिँ आज जाँदैछु हाम्रो स्कटमा चाहिँ एउटा सानो रियुनियन भन्नुभएको छ। अनि त्यहाँ चाहिँ म रेडी हुँदैछु मोइस्चराइजर र सनस्क्रिन लगाएर। मोइस्चराइजर र सनस्क्रिन लगाइसकेपछि मैले हल्का मस्कारा लगाएँ। मस्कारा लगाएपछि चाहिँ गाजलको टिका लगाएर म ड्रेस लगाउन थालेँ। ड्रेस लगाएर पुरै रेडी भइसकेपछि अब म निस्किन, म घरबाट निस्केँ। मलाई पुऱ्याउनु चाहिँ बहिनी पनि आएको थियो, बाबा र बहिनी पुऱ्याउनु आउनुभएको थियो। अनि मलाई जानुपर्ने चाहिँ दिप ज्योति ब्याङ्क्वेट ब्याउदा पिपल रोडमा रहेको। म चाहिँ त्यहाँ धेरै चाँडो पुगेर होला, त्यहाँ कोही पनि आउनु भएको थिएन। अनि लगभग 10-15 मिनट वेट गरिसकेपछि चाहिँ साथीहरू आयो अनि सरहरू पनि आउनु। सबैजना जम्मा भइसकेपछि हामीलाई एउटा क्रिएटिभिटी गर्नलाई ढुङ्गा खोज भन्नुभएको थियो। अनि त्यो ढुङ्गामा चाहिँ हामीले एउटा इमोजी बनाउनु पर्ने थियो। हामीले इमोजी बनायौँ। अनि त्यसपछि त्यहाँ एकछिन हामी डिस्कसहरू मिटिङ भएपछि खाजा खाएर त्यहाँ एकछिन बस्यौँ। खाजा खाएर एकछिन 5-6 मिनट बसेपछि हामी त्यहाँबाट निस्क्यौँ आफ्नो आफ्नो घरतिर। म चाहिँ घर आएपछि चाहिँ आज हामीलाई स्विमिङ पनि जाने भन्नुभएको थियो। अनि स्विमिङ जानलाई चाहिँ लुगा फेरेर निस्केँ घरबाट। म, बहिनी, बाबा निस्क्यौँ। अनि भाइ पनि आउने भनेर चाहिँ भाइले चाहिँ उतैबाट आइरहेको थियो, मामा घरबाटै भाइले चाहिँ उतै डाइरेक्ट आउनुभएको थियो। अनि स्विमिङ गएको चाहिँ लभ टु लभ रिसोर्ट हो। यहाँ चाहिँ एकदमै राम्रो रिसोर्ट छ यो चाहिँ। यहाँ चाहिँ एकदमै यो रिसोर्टमा चाहिँ दुईवटा स्विमिङ पुल छ, एउटा सानो बच्चाहरूको लागि अनि ठुलोहरूको लागि। यहाँ सानो सानो यस्तो बस्ने ठाउँहरू छ जहाँ चाहिँ हामीले बर्थडे पार्टीहरू पनि गर्न सकिन्छ। एकदमै ठुलो प्लेस, एकदम राम्रो प्लेस छ यहाँ चाहिँ। अनि भाइ बहिनी बाबा चाहिँ स्विमिङ खेलिरहनु भएको थियो अनि म चाहिँ यहाँ बसिरहेको थिएँ। लगभग 1-1.5 घन्टा खेलिसकेपछि हामी निस्क्यौँ खाजा खान। यो चाहिँ craving food and लाफिङ सेन्टर हो। यहाँ चाहिँ एकदमै मिठो लाफिङ किमा नुडल्सहरू पाउँछ। हामी चाहिँ किमा नुडल्स खाएर भाइ घरतिर लाग्यो अनि हामी पनि घरतिर आयौँ। म चाहिँ घर आइपुगेँ। आशा छ तपाईँहरूलाई यो भिडियोहरू राम्रो लाग्नेछ। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला यस्तै यस्तै भिडियोहरूको लागि। Thank you everyone.